हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टपारामा म मेरो पुरानो जङ्सनतिर आइसकेको छु साथीहरू। आज पनि तपाईँहरूलाई एउटा भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो पक्कै पनि तपाईँहरूले थम्बनेलमा, टाइटलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज मेरो कुनाको जङ्सनमा आउँदाखेरि चाहिँ साथीहरू म धेरै दिनपछि आयो होइन। यतातिर आउँदाखेरि चाहिँ हिजो अस्तितिर चाहिँ यतातिर पुरै हिउँ भरिरहेको थियो भने अहिले चाहिँ साथीहरू हिउँ चाहिँ पुरै सर्लक्कै पग्लिसकेको रहेछ। यो हिउँ पग्लिनुको कारण चाहिँ हिजो अस्ति चाहिँ -6 डिग्री थियो भने आजभोलि चाहिँ प्लस नै 6 डिग्री रहेछ क्या। त्यही भएर आजभोलि हल्का गर्मी, गर्मी त होइन तैपनि अलिकति तातो तापक्रम बढेको छ होइन। त्यही भएर हिउँ चाहिँ सर्लक्कै पग्लेको रहेछ। म अलि दिनपछि आएँ नि त, एक हप्ता जति पछि आयो। त्यही भएर हो साथीहरू, त्यही छ आजको भिडियो चाहिँ। तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला। मेरो हिजोको भिडियोमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभएको छ, 8-9 वटा कमेन्ट कति होला। त्यही भिडियोको आधारमा आज यो भिडियो बनाउँदैछु। आज चाहिँ साथीहरू क्युएनए भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। मैले तपाईँहरूलाई पहिल्यै भनेको पनि थियो, मैले अर्को नयाँ फोन किनेपछि म तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु, सबैको कमेन्टको रिप्लाई दिनेछु, क्युएनए भिडियो बनाउनेछु भनेर चाहिँ मैले भनेको थियो साथीहरू। त्यही छ, आज चाहिँ मेरो यो भिडियो चाहिँ आइफोनबाट खिच्दैछु। मेरो पुरानो मोबाइल चाहिँ यही हो साथीहरू है, सानो चिटिक्क परेको मोबाइल छ। तैपनि यसले नि राम्रै काम गर्छ गर्न त होइन। मैले सुरुवात गरेकै यही फोनदेखि हो, यसलाई पनि हेला चाहिँ गर्नुहुन्न, यो पनि राम्रै छ। तैपनि अब यहाँ कमेन्ट पढ्दै तपाईँहरूलाई म तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। किनकि मैले चाहिँ हिजोको भिडियो चाहिँ के बनाएको थियो भने रोमानियादेखि पोल्यान्ड जाने साथीहरूको लागि चाहिँ मैले एउटा छोटो मिठो इन्फर्मेसन भिडियो बनाएको थियो होइन। किनकि अहिले पोल्यान्ड गएको साथीहरूलाई धेरै समस्याहरू भइरहेछ नि त। पोल्यान्डबाट नि अब बिना वर्क पर्मिटको, विदाउट वर्क पर्मिट गएको साथीहरूलाई चाहिँ त्यहाँ पनि कम्पनी कम्पनी छापा हानेर डिपोर्ट गरिरहेको अवस्था छ होइन। त्यही भएर मैले त्यो भिडियो बनाएको थियो। अब तपाईँहरूले कतिजनाले हेर्नुभयो होला, कतिजनाले हेर्नु भएन। लगभग 400को हाराहारीमा चाहिँ साथीहरूले हेरिसक्नुभयो। पक्कै पनि तपाईँहरूको आफन्तहरू पनि कोही जाँदै हुनुहुन्छ भने त्यो भिडियो चाहिँ उहाँहरूसम्म पनि सेयर गरिदिनु, किनकि भोलिको दिनमा तपाईँहरूको आफन्तहरू पनि त्यहाँ गएर नफसोस् होइन। यदि तपाईँहरूले, मैले सबै कुरा त्यो भिडियोमा भनेको छु, यदि तपाईँहरूको आफन्तहरू कोही पोल्यान्ड जाँदै हुनुहुन्छ भने वर्क पर्मिट निकालेर जान लाउनु होला। त्यही भने साथीहरू अब ढिलो नगरिकन तपाईँहरूको कमेन्टको सुरु गरिहालौँ होइन। किनकि अब कमेन्ट चाहिँ अब यहाँ पढ्नु पऱ्यो नि त तपाईँहरूको, किनकि मैले तपाईँहरूले गरेको कमेन्टलाई चाहिँ अब एक एक गरेर रिप्लाई गरिराख्दाखेरि चाहिँ अब तपाईँहरूले पनि त्यति क्लियरली नबुझ्ने होइन। अनि मलाई पनि अब कमेन्ट रिप्लाई गरिराख्ने टाइम पनि नहुने होइन। किनकि म पनि तपाईँहरू जस्तै हो साथीहरू, काम गर्नुपर्छ, ड्युटी गर्नुपर्छ है, गाह्रो छ नि मलाई पनि साथीहरू। त्यही छ, म पनि यो भिडियो मात्रै बनाएर त बस्न पाउँदैन साथीहरू। मेरो यसो अलिकति फ्री टाइम भएको भएर मैले यसो तपाईँहरूलाई छोटो मिठो इन्फर्मेसन भिडियोहरू बनाउँछु। के कस्तो लाग्छ त्यो पनि भनिदिनु होला साथीहरू। अनि आजको भिडियो चाहिँ आइफोन 16 प्रो म्याक्सबाट खिच्दैछु। आज आइफोनको भिडियो क्वालिटी पनि कस्तो आउँछ त्यो पनि कमेन्ट गर्नुहोला। अनि यो मोबाइलबाट खिचेको र आज आइफोनबाट खिचेको भिडियो क्वालिटी कस्तो आउँछ त्यो पनि हेर्नु होला होइन। अनि तपाईँहरूलाई के के कुराहरू सोध्न मन लागिरहेको छ होइन, त्यो चाहिँ चट्ट कमेन्ट गर्नु होला। कमेन्टको रिप्लाई मैले यसरी नै क्युएनए भिडियो बनाएर तपाईँहरूको कमेन्ट एक एक गरेर रिप्लाई गर्नेछु। किनकि मैले यस्तै क्युएनए भिडियो बनाउनको लागि नै मैले यो फोन चाहिँ किनेको हो साथीहरू। तैपनि नत्र त मेरो यही फोनले काम चलाइरहेको थियो। त्यही छ साथीहरू, अब ढिलो नगरी सुरु गरिहालौँ होइन। मेरो हिजोको भिडियोमा चाहिँ सुरुमै फर्स्टचोटि नै कमेन्ट गर्नुभएको थियो लक्ष्मण छेत्री ब्रदरले होइन। उहाँले चाहिँ नमस्ते दाइ भन्नुभएको छ। उहाँले पनि पक्कै हेर्नुभयो भने उहाँलाई पनि नमस्ते छ ब्रदर। अनि अर्को कमेन्ट रहेको त सुदीप भोगटी, उहाँले लेख्नु भएको छ, नमस्ते सर, म तपाईँको भिडियो सधैँ हेर्छु। मैले एप्लाई गरेको 17-18 दिन भयो। अफर लेटर सबमिसन स्लिप कहिलेसम्म आउँछ होला सर भनेर भन्नुभएको छ होइन। उहाँले चाहिँ अफर लेटरको बारेमा सोध्नु भएको रहेछ। अफर लेटर चाहिँ तपाईँको 16-17 दिन होइन, अब कम्पनीले चाह्यो भने तपाईँको एक दुई दिनमा, एक हप्तामै दिन सक्ने कुरो हो कि त्यो भनेको। कम्पनीसँग उनीहरूलाई वर्करहरू चाहिसकेपछि कम्पनीले उनीहरूले दिने, कम्पनीबाट दिने फेसिलिटीहरू भनेको उनीहरूसँग अलरेडी हुन्छ। कम्पनीले भनेको तपाईँको उनीहरूले उनीहरूको अफर लेटर त पहिल्यै रेडी गरेर राखिसकेको हुन्छ कि मलाई चाहिँ यति वर्कर चाहियो अनि त्यो वर्करहरूले चाहिँ मेरो कम्पनीबाट म यस्तो यस्तो फेसिलिटी दिन सक्छु भनेर उनीहरूले त्यो अफर लेटर चाहिँ अलरेडी नै हुन्छ कि उनीहरूले चाह्यो भने तपाईँको तत्कालको तत्कालै उनीहरूले प्रिन्ट गर्ने हो, दिने हो तपाईँहरूलाई। मेरो कम्पनीमा चाहिँ स्यालेरी यति छ, ड्युटी our यति छ, अनि तपाईँहरूलाई अकोमोडेसन के कस्तो छ, त्यो सबै अफर लेटरमा उनीहरूले रेडी पारेर राखेको हुन्छ होइन। हो, तपाईँहरूको चाहिँ अफर लेटर भनेको कम्पनीले चाह्यो भने तपाईँको एक दुई दिनमै हुने काम हो साथीहरू। त्यो चाहिँ अब ढिलो भयो भने त्यो चाहिँ अब के भन्नु होइन, तपाईँको म्यान पावरमा अफिसमा आफै कुरा गर्नु होला होइन। अफर लेटरको लागि चाहिँ त्यत्रो समय चाहिँ लाग्दैन साथीहरू। अनि अर्को कमेन्ट गर्नुभएको छ रन्जित महतो, उहाँले चाहिँ लेख्नु भएको छ, बाइक राइडरको बारेमा भिडियो बनाउनु न दाइ भन्नुभएको छ। बाइक राइडरको बारेमा मलाई धेरैजनाले सोधिराख्नु भएको थियो होइन। बाइक राइडरको बारेमा चाहिँ साथीहरू पहिला योभन्दा 2-3 वर्ष पहिला नै मेरो साथीहरूले काम गरेको थियो। अहिले चाहिँ उहाँहरू यहाँ रोमानिया छोडेर पोर्चुगल जानुभएको छ होइन, पोर्चुगलमा काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ। उहाँहरूले भनेको अनुसारमा चाहिँ बाइक राइडरमा चाहिँ पक्कै पनि तपाईँको फुड डेलिभरी अनि के के डेलिभरी त होला नि बाइक राइडरमा। त्यतिखेर मेरो साथीहरूले चाहिँ फुड डेलिभरी गर्थ्यो होइन। उहाँहरूलाई चाहिँ राम्रै हुन्थ्यो भन्ने कुराहरू गरिरहेको थियो, स्यालेरीहरू पनि होइन। स्यालेरी प्लस अनि त्यो डेलिभरी गर्ने ठाउँमा अब यताउता कुनैले अब सबैले टिप्स दिन्छ भन्ने त हुँदैन, प्रायः टिप्सहरू पाइरहेको छ भन्थ्यो बाइक राइडरमा चाहिँ। योभन्दा 2-3 वर्षको कुरा है साथीहरू, फेरि अहिलेको कुरा होइन। योभन्दा 2-3 वर्ष अगाडि चाहिँ मेरो साथीहरूले बाइक राइडरमा ठिकै छ, काम राम्रै छ, तर यो विन्टरमा चाहिँ जाडो मौसममा चाहिँ अलिकति गाह्रो हुन्छ, चिसोमा कुद्नुपर्छ, जाडोमा कुद्नुपर्छ भन्ने कुराहरू गरिराख्नु भएको थियो। त्यही छ साथीहरू, राम्रोसँग बुझेर आउनु होला बाइक राइडरमा पनि होइन। अनि अर्को कमेन्ट लेख्नु भएको छ असिम राउत, असिम राउतजीले लेख्नु भएको छ, सर सोचे जस्तै छ त रोमानिया, अब हामीले हिसाब गर्नु बेलामा 70, एक मनको 70,000, 12, उहाँले क्लियर कमेन्ट लेख्नु भएको छैन रहेछ होइन। 12 त्यसैले 8 लाख जति आसपासमा बचाउन सकिन्छ भनेर लेख्नु भएको छ होइन। उहाँले लेख्नु भएको कमेन्ट चाहिँ अलिकति क्लियर भएन रहेछ, तैपनि मैले उहाँको कमेन्ट उहाँले के लेख्नु भएको भन्ने कुरो मैले बुझेँ। उहाँले चाहिँ महिनाको 70,000 जस्तो हुने रहेछ, अनि महिनाको 70,000 जति बचाएर एक सालमा चाहिँ 8 लाख जति बचाउन सकिन्छ त भनेर भन्नुभएको छ होइन। त्यो बचाउने नबचाउने भन्ने कुरो चाहिँ आफूसम्म हो होइन। मैले हरेक भिडियोमा भनिरहेको छु। यस्तो हुन्छ तपाईँको, हो तपाईँले ठिक भन्नुभयो होइन। यहाँ सुरु सुरुमा आउने भनेको तपाईँ हामीले जसले पनि सोचेर आउने भनेको 70देखि 80,000 हो। त्योभन्दा राम्रो कम्पनीमा परेर तपाईँहरूले 80,000, 90,000, 1 लाखसम्म कमाए पनि त्यो आफ्नै हो, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। तर सुरुमा सोचेर आउने भनेको त्यही हो, 70देखि 80,000सम्म सोचेर आउनुपर्छ। अनि तपाईँले राम्रोसँग बचायो भने, धेरै खर्च नगरिकन बचायो भने तपाईँको महिनामा, ए सरी, वर्षमा 8 लाख जति चाहिँ बचाउन सकिन्छ, मजाले बचाउन सकिन्छ त्यति चाहिँ होइन। तर आफूले चाहिँ खर्च चाहिँ मिलाएर गर्नुपऱ्यो। तर तपाईँले अब स्यालेरी आयो भनेर दारू खाने, चुरोट खाने, तास खेल्ने, जुवा खेल्ने अनि क्यासिनो खेल्ने यताउति गऱ्यो भने चाहिँ त्यो 8 लाख होइन, तपाईँले 80,000 पनि बचाउँदैन वर्षमा। हो, त्यही भएर त्यो बचाउने भन्ने कुरोमा चाहिँ मैले भन्दा पनि तपाईँ आफैमा भर पर्छ होइन। कति बचाउन सकिन्छ भन्ने कुरो चाहिँ त्यो आफैले सोच्ने कुरा हो साथीहरू, त्यही छ। तर आफूले मजाले सेभ गर्यो भने चाहिँ वर्षमा 8 लाख चाहिँ मजाले सेभ गरिन्छ है साथीहरू। अनि अर्को साथीले लेख्नु भएको छ सुशील हुमागाई, उहाँले लेख्नु भएको छ चट्टापारामा लेख्नु भएको छ, चट्टापारामा लेखेर उहाँले हाँसेको स्टिकर राख्नु भएको छ होइन। उहाँले अब मेरो चट्टापारामा डायलगलाई अब राम्रो लागेर हाँस्नुभयो कि नराम्रो लागेर हाँस्नुभयो त्यो चाहिँ थाहा भएन। अझै पनि यो भिडियो तपाईँले हेर्नुभयो भने फेरि कमेन्ट गर्नुहोला, मेरो चट्टापारामा चाहिँ तपाईँलाई के कस्तो लाग्छ भनेर पनि कमेन्ट गर्नुहोला साथी है। अनि अर्को कमेन्ट लेख्नु भएको छ सुमन खनालजीले लेख्नु भएको छ होइन, सर मैले एप्लाई गरेको हाउसकिपिङमा हो, तर वर्क पर्मिट कन्स्ट्रक्सनको दिएको छ एम्बेसीमा, कतिको गाह्रो पर्छ होला भन्नुभएको छ होइन। हो, यो अवस्थामा चाहिँ तपाईँहरूलाई के हुन्छ भने साथीहरू, तपाईँहरूलाई एजेन्टले काम चाहिँ हाउसकिपिङ भनेको होला, वर्क पर्मिट चाहिँ कन्स्ट्रक्सनको आयो। यो अवस्थामा चाहिँ उनीहरूले के गर्छ भने, यो कुरा चाहिँ तपाईँहरूले पनि ध्यान दिएर हेर्नु होला, होइन, ध्यान दिएर सुन्नु होला। यो एजेन्टहरूले के गर्छ भने तपाईँको काम चाहिएको छ हाउसकिपिङमा होइन, तर त्यो हाउसकिपिङ त्यो होटेलबाट तपाईँहरूले ल्याउन सक्ने अवस्था थिएन होला। यस्तो हुन्छ, यहाँको एजेन्टहरूले त्यही गर्छ। मैले पहिला पनि भिडियोहरूमा भनिसकेको थिएँ तपाईँहरूलाई होइन। यिनीहरूले चाहिँ, एजेन्टहरूले चाहिँ के गर्छ भने एउटा ठुलो कम्पनी समाउँछ होइन, ठुलो कम्पनी समाएर उनीहरूले त्यो कम्पनी मार्फत नै तपाईँहरूलाई ल्याउने हो। यहाँ ल्याइसकेपछि तपाईँहरूलाई ल्याउन त त्यो कम्पनी मार्फत लिएर आयो, तर यहाँ आइसकेपछि काम चाहिँ अर्को अर्को ठाउँमा लाउँछ क्या। किनकि तपाईँको सानो होटेल हुन्छ होइन कुनै, त्यो सानो होटेलले त तपाईँ हामीलाई अब बाहिरको वर्करहरू हायर गर्न सक्ने अवस्था हुँदैन। त्यही भएर यिनीहरूले चाहिँ के गर्छ भने एउटा ठुलो कम्पनी मार्फत, ठुलो कम्पनीसँग समन्वय गरेर तपाईँको त्यो कम्पनीमा चार पाँचजनाको डिमान्ड छ भने तपाईँको 30-40 जना त्यही कम्पनी मार्फत ल्याउँछ। अनि त्यो कम्पनी मार्फत ल्याइसकेपछि तपाईँहरू चाहिँ यहाँ आइसकेपछि कुनैले हाउसकिपिङमा, कुनैले क्लिनरमा, कुनैले अब कन्स्ट्रक्सनमै लाउँला, कुनैले अरू अरू कामहरूमा लाउँछ क्या। हो, त्यसरी नै तपाईँहरूले ल्याउँछ। तर तपाईँहरू एकदम क्लियर भएर एकदम बुझेर आउनु होला। त्यहाँ गइसकेपछि चाहिँ हामीलाई काम चाहिँ हाउसकिपिङमै हुन्छ कि कि कन्स्ट्रक्सनमा लाउने हो कि के हो भन्ने कुरो चाहिँ एकदम सोधेर बुझेर आउनु होला। अनि हाम्रो बेसिक स्यालेरी कति हो, ड्युटी our कति हो, त्यहाँ गइसकेपछि टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ सबै कुरा चाहिँ एकदम सोधेर चाहिँ त्यो कुरा चाहिँ फिक्स गरेर आउनु होला है। अनि केही गरी हामीलाई यहाँबाट भनेर गएको काम त्यहाँ गएर नपाएको खण्डमा अनि भनेको जस्तो स्यालेरी नपाएको खण्डमा तपाईँहरूले के एक्सन गर्न सकिन्छ भनेर पनि त्यो कुराहरू पनि सबै राखेर आउनु होला। नत्र तपाईँ हामी जस्तै मान्छेहरू धेरै रोमानियामा दुःख पाइराख्नु भएको छ। मैले तपाईँहरूलाई बारम्बार भनिराखेको पनि छु, आउने बेलामा चाहिँ एकदम क्लियर कुरा गरेर आउनु होला, खाना, बस्न, स्यालेरी, ड्युटी आवरहरू सबै बुझेर आउनु होला भनेर चाहिँ मैले बारम्बार भनिरहेको छु। तपाईँहरू पनि त्यही गर्नु होला है त। अनि अर्को कमेन्ट लेख्नु भएको छ मिलन खड्का। मिलन खड्काजीले चाहिँ दाइ पोल्यान्डबाट रोमानियाको भिसा कति महिनामा भिसा लाग्छ भनेर चाहिँ सोध्नु भएको छ। उहाँले चाहिँ पोल्यान्डबाट चाहिँ रोमानियाको भिसा भनेर सोध्नु भएको छ। पक्कै पनि उहाँले मिस्टेक लेख्नुभयो होला। रोमानियाबाट चाहिँ पोल्यान्डको भिसा चाहिँ कति महिनामा लाग्छ भनेर सोध्नुभयो होला होइन। मिलन खड्काजी, तपाईँको रोमानियादेखि पोल्यान्ड जानको लागि चाहिँ अहिले भिसा लाएर जानु पर्दैन। अहिले चाहिँ कस्तो तरिकाले जान सकिन्छ भने तपाईँले वर्क पर्मिट मात्रै निकालेर जान सकिन्छ। अहिले भिसा लाउनै पर्दैन। वर्क पर्मिट निकालेर मजाले तपाईँले भिजिट भिसामा जान लागेको भनेर चाहिँ तपाईँले टिकट काटेर जान मिल्छ। मैले यो तपाईँले कमेन्ट गरेको भिडियोमै भनेको छु, सबै कुरा त्यही भिडियोमा भनेको छु। रोमानियादेखि पोल्यान्ड जाँदा चाहिँ कस्तो तरिकाले जाने अहिले, अनि विदाउट वर्क पर्मिट जाँदा चाहिँ के कस्तो अवस्था आउँछ, विथ वर्क पर्मिट गयो भने चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ सबै कुरा त्यही भिडियोमा भनेको छु। तपाईँले त्यो भिडियो हेर्नु भएन कि सायद, तपाईँले हेर्नु भएन भने त्यो भिडियोलाई पुरा हेर्नु होला अनि मात्रै कमेन्ट गर्नु होला साथीहरू। त्यही छ, आजको कमेन्ट त्यति नै थियो। जम्मा नौजनाले कमेन्ट गर्नुभएको छ होइन। मेरो यो भिडियो चाहिँ रोमानियादेखि पोल्यान्ड जानको लागि चाहिँ सबैजनाले हेर्नै पर्ने भनेर बनाएको भिडियो चाहिँ 433 जनाले हेर्नुभएछ होइन। 18-19 घन्टामा 433 जनाले हेर्नुभएछ। त्यतिले हेर्नु पनि धेरै ठुलो कुरो हो साथीहरू, किनकि अहिले मेरोमा सब्सक्राइबरहरू धेरै छैन, भ्युवर्सहरू धेरै छैन। त्यही भएर तपाईँहरू जो कोही पनि होइन, रोमानियादेखि पोल्यान्ड होस्, पोर्चुगल होस्, स्पेन होस्, ग्रिस होस्, चाहे फ्रान्स होस्, जुनसुकै कन्ट्रीमा गयो भने अहिले चाहिँ धेरै सोचेर जानुपर्ने अवस्था हुन्छ। पक्कै पनि तपाईँहरूले न्युजहरू देखिरहनु भयो होला होइन। त्यही छ साथीहरू, आजको भिडियो यति नै गरौँ होला। अझै केही कुराहरू सोध्नु छ भने टक्क लाएर मैले आज हालेको भिडियोमा चाहिँ तपाईँहरूले कमेन्टहरू गर्नु होला होइन। तपाईँहरूकै कमेन्टको आधारमा मैले यो क्युएनए भिडियो बनाउने छु। तपाईँहरूको एक एक कमेन्ट नछुटाइकन रिप्लाई दिनेछु। अनि तपाईँहरूले यो क्युएनए भिडियो हेर्ने बेलामा चाहिँ तपाईँहरूले भिडियोलाई चाहिँ नछुटाइकन हेर्नु होला। आफ्नो कमेन्टको रिप्लाई के आएछ भन्ने कुरो चाहिँ सबै हेर्नु होला साथीहरू। त्यही भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भोलि भेटौँला भोलिको क्युएनए भिडियोमा। आजको लागि यति भन्दै, अझै मैले यहाँ भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। तपाईँको कमेन्ट 100% रिप्लाई आउनेछ है त। यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। Bye bye.